खाइ ल खाइ ल।
ल।
टक्क चोबेर चाहिँ
मुलाको थेबे मिचो दिनु पर्यो। अचारमा पनि पिरो छ।
अहिले खान्छ, पिरो छ पुरा।
अनि अक्कबरे पिरो हुनु सकिन।
डर लाग्यो। हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
स्वागत छ हजुरलाई मेरो मुकबाङ भिडियोमा र मेरो च्यानलमा, प्रदीप दर्नाल च्यानलमा। सो आज चाहिँ मैले मम्मीसँग चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। धेरै पछि चाहिँ मैले मुकबाङ भिडियो हाल्दैछु होइन म, किनकि 15-20 दिन चाहिँ लगातार अस्तिको मौसम चेन्ज भएकोले गर्दा खोकीले गर्दाखेरि चाहिँ मैले मुकबाङ बनाउनु पाएको थिइनँ। अनि त्यही भएर चाहिँ आज धेरै दिनपछि चाहिँ मम्मीसँग मुकबाङ भिडियो लिएर आएको छु। मम्मीको हातको स्पेसल स्पेसल टक्क ढेँडो, लोकल कुखुरा टक्क सुपसँग, अनि यहाँ रहेको छ हामीसँग सुँगुरको खुट्टाको अचार, यस्तो बबाल भएको छ होइन, पिरो। अनि यहाँ
अनि यहाँ रहेको छ मुलाको थेबे।
मुलाको थेबे कागती रहेको छ, ढेँडो भइहाल्यो। अनि यहाँ मसँग चाहिँ टक्क करेन्ट नुडल्स त मलाई बबाल मनपर्छ, अनि त्यसले चाहिँ करेन्ट नुडल्स थोरै राखेको छु, अनि ढेँडो छ। ल धेरै नबोलिकन चाहिँ हामी खाना स्टार्ट गर्छौँ, किनकि बाफ उठेर तातो तातै खायो भने चाहिँ मिठो हुन्छ। ल मम्मी स्टार्ट। म त पहिलासँग करेन्ट खान्छु। मम्मीलाई त्यति मन पर्दैन करेन्ट पिरोहरू त्यस्तो, यो वाला चाहिँ पिरो खानु फेरि डल्ले पिरो चाहिँ फेरि खतरा खानुहुन्छ फेरि अचारको चाहिँ। खाइ ल मम्मी, खाइ ल।
ल यसमा पनि लगाइदिन्छु। सुँगुरको खुट्टाको अचार बब्बाल हुन्छ।
ढेँडो चाहिँ फेरि मजाले खानै आउँदैन क्या मलाई, मेन चाहिँ टक्क चोबेर चाहिँ
मुलाको थेबे, थेबेमै पिरो भएको रहेछ।
मलाई चाहिँ मुला मन पर्दैन, तर मुला चाहिँ खाइनँ। ल
लोकल कुखुराको मासु
मिठो है,
तातो तातो मिठो।
खुट्टाको सुप पनि बबाल भएको छ, मिठो। नुन हालेको थिएँ क्या हो, नुन
घोलेको छैन नि त,
ए
दामी भएछ।
आमा यत्रो छ खुट्टा।
मिठो।
मिठो मिठो, पिरो पनि यत्तिकै पिरो भयो, डल्ले खोर्सानी खानु जस्तो न, तर ढिँडो र डल्ले खोर्सानीको कम्बिनेसन दामी हुन्छ, तर के पिरै खान सक्दिनँ।
मिचो दिनु पर्यो। अचारमा पनि पिरो छ।
अहिले खान्छ, पिरो छ पुरा।
अनि अक्कबरे पिरो हुनु सकिन।
डर लाग्यो,
दामी जाडोमा
धेरै पिरो नखानु, पेट दुख्छ फेरि, पोल्छ।
अचारमै पिरो
मैले त करेन्ट नुडल्स पिरो अचार
सक्छौ।
खै ट्राई।
छिरेन।
मिठो, नाकबाट पसिना आइसक्यो।
लोकल कुखुराको चाहिँ हड्डी नै बढी।
हड्डी पनि बढी, मेन चाहिँ सुपै मिठो है।
अब सक्दिनँ अकमरे खानु,
नखानु, पिरो छ बरे, सब्जी त्यसै पिरो छ, पिरो। लाली जोबन जान्छ कि
नाकबाट पसिनै चुयो।
पिरो कमाल हो नि त हौ, त्यो नर्मल कुरा भइहाल्यो नि। चोबेको चोबेछु, गिलो बनाएर निल्छु क्या। सबै हाल्छु क्या, पनि पिरो, सबै पिरो पिरो। यता साइडमा छ हिरो,
ल हो, सुँगुरको खुट्टा
यो चाहिँ देखाउनु न सुँगुर टाँगेर चाहिँ। अलिक बेस त चरेको चरेकै भयो।
ढिँडोमा चाहिँ अलिकति रसले पनि पुग्ने है।
थोरै रस हुने चिप्लो भइहाल्छ नि त नि, तर मैले चाहिँ सकिनँ हौ निल्नलाई सधैँ।
च्याप्पा पार्ने सुलित्त निल्ने।
खै उमिलो यहाँ खानु रस
म त सक्नु आँट्यो,
यति खानु न, सकिनँ क्या मैले,
म झन् अब त सक्दिनँ।
करेन्ट खाएँ नि त मैले, त्यही भएर नि। तर ढेँडोले पनि अमन भइहाल्छ नि। नि खै त रुमाल दिनु त, सरी, नाकबाट पसिना आयो।
म चाहिँ मासु धेरै खाँदिनँ, भिडियो बनाउनुको लागि मात्रै खाएको।
सागपातमा त बेसी खानुहुन्छ,
मिठो।
जाडोमा झन् मिठो हुन्छ क्या।
भनेर यति त सक्दिनँ मैले, खाँदिनँ, आउनु भयो।
म सक्दिनँ।
पाङ्रा।
पाङ्रा पाङ्रा हल्लिँदैछ।
सकिँदैन भयो खानु, लास्ट पिरो
धेरै पिरो।
सक्यो। मम्मीले त पुरै क्लियर गर्नु, म त सकिनँ, पिरो भयो। लगाइज हामीले चाहिँ टक्क जाडो मौसममा चाहिँ तातो तातो ढिँडो, तातो तातो सुप, ए यता खुट्टाको सुप, यता लोकल कुखुरा, जिब्रो पनि लटपटिसक्यो क्या, लोकल कुखुराको सुप मासु बबाल मिठो भयो होइन, मिठो है। पिरो अति भयो, यिनीहरू चाहिँ हामीले खान सकेनौँ है। लास्ट यो झन् पिरो छ हेर्नु न, एक खोर्सानी त अलरेडी हालेर पकाएको छ, त्यति सुक्खा खोर्सानी छ यसमा, लास्टै पिरो हो, यिनीहरू खान सकेनौँ, त्यसलाई चाहिँ सरी है, यति ढिँडो मैले पनि सकिनँ, पेटै ड्यामेज भयो करेन्ट नुडल्सले गरेर। मम्मीले त पुरै सक्नुभयो। सो अन्त्यसम्म भिडियो हेर्नुभयो भने, भिडियोलाई इन्जोय गर्नुभयो भने, मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। यति भन्दै चाहिँ आज हाम्रो मुकबाङबाट चाहिँ हामी आमा छोरा बिदा हुन चाहन्छौँ। हस् त, जय नेपाल, बाई by.
Bye bye.